उतातिर घुम्दै घुम्दै घर जानु पर्यो गाइस। यसो भित्रभित्र घुम्दै घुम्दै खोला खोलातिरको बाटोतिर लाग्नु पर्यो गाइस। मेन रोड चाहिँ अहिले पुरा जाम हुन्छ है। यो चाहिँ एकदमै जाम नहुने सर्टकट बाटो हो। तेल चाहिँ फेरि मजाले खान्छ, किनभने लामो बाटो हिँड्नुपर्छ है। लामो बाटो हिँड्नुपर्ने हुनाले त्यही भएर नि अब के गर्नु, तेल खाए पनि जाममा चाहिँ बस्नु मन लाग्दैन गाइस। यो चाहिँ बागमती करिडोरको बाटो है, सबै बाटोहरू Bagmati corridor. Best Western Pulse hotel यहाँनिर रहेछ गाइस। यो एरियालाई चाहिँ गाइस पिङ्गला स्थान भन्छ। पिङ्गला स्थान, गौशाला पिङ्गला स्थान, तिलगङ्गा पिङ्गला स्थान, जे भने पनि पिङ्गला स्थान हो यो ठाउँ चाहिँ। अब यहाँबाट चाहिँ सिधै कहाँ निक्लिन्छ भने पशुपतिको गेटतिर निक्लिन्छ, तिलगङ्गाभन्दा अलिक माथि र गौशालाभन्दा अलिक तल निक्लिने ठाउँ हो है। म चाहिँ फेरि अब माथि रोडतिर जान्न, रोडमा हेर्नुहोस् जामै जाम छ गाइस। त्यही भएर म चाहिँ यसो फेरि यतै उँधो उँधो यो अर्को बाटो जान्छु, हेर्नु होला। माथितिर चाहिँ लास्टै जाम छ गाइस। यसरी तल तल जाने यो बाटो, यो हेर्नुहोस् खुल्लम खुल्ला छ है गाइस। तपाईँहरू पनि यसो काठमाडौँमा नयाँ हुनुहुन्छ भने है, बाइकहरू चलाउँदै हुनुहुन्छ भने चाहिँ अब जाममा नबस्ने, अब अलिक छिटो जानु छ, सर्टकट जानु छ भने चाहिँ यो बाटोहरू चाहिँ यसो अप्नाउँदा चाहिँ बेस्ट हुन्छ, बेस्ट। अब यहाँबाट सिधै माथि गयो भने चाहिँ फेरि गौशाला चोकै निक्लिन्छ, त्यो सर्टकट आएको केही फाइदा छैन। त्यही भएर फेरि यहाँबाट चाहिँ लेफ्ट हान्ने, लेफ्ट अलिकति मात्रै हान्ने, धेरै होइन है। यहाँ चाहिँ पुरै तराईको साथीभाइहरू चाहिँ धेरै हुन्छ यो एरियामा चाहिँ, तराईवासीको होटलै होटल छ गाइस। यसरी हेर्नुहोस्, यहाँ पनि खुल्लम खुल्ला छ है गाइस। ल हेर्नुहोस् कस्तो खुल्ला छ त होइन, केही छ त छैन, त्यही आकल झुक्कल आउँछ यस्तो गाडीहरू पनि, सधैँ चाहिँ आउँदैन, आकल झुक्कल आउने है गाइस। अब म जस्तै बाठो बाठो होइन, उल्टोबाट बाठो, अब तेल खाइरहेछ, तेल गइरहेछ, अब तेल गएपछि त बाठो भन्ने लाटो भन्ने होइन गाइस। बरु जाममा एकछिन बसेर तेल जोगाउनु पर्छ है, मैले त्यत्तिकै भने है तपाईँलाई है। त जाम धेरै बेर हुँदैन है, कहिले काहीँ हो आधी घन्टा हुने जाम, नभए हुँदैन है गाइस। 5-10 मिनट 10-15 मिनटभन्दा चाहिँ काठमाडौँमा खासै प्रायः जाम हुँदैन है। आउनुहोस्, मलाई चाहिँ किनभने अलिकति यसो जाममा प्रब्लम पर्छ भनेर चाहिँ म प्रायः सर्टकटै हिँड्छु है। ठ्याक्क अहिले म चाहिँ पुरानो बानेश्वर र गौशालाको बिचमा आएँ है गाइस, हेर्नु होला यी हो, यी उँधो गयो भने पुरानो बानेश्वर, यता सिधै गयो भने चाबेल गौशाला। गौशाला आएँ। अब लेफ्ट अलवेज ओपन हुन्छ नियममा, र यहाँ पनि ठिकै हो, खुल्लै छ है। त्यही भएर म चाहिँ लेफ्टै हान्दैछु गाइज है, अब सिधा जान पाइन्न है, यहाँबाट लेफ्ट हान्ने हो। लेफ्ट कस्तो खुल्ला छ देख्नुभयो, माथि हेर्नुहोस् पुरै जाम छ। त्यही भएर यता रातो पुलतिर टर्निङ हान्ने। फेरि म जाने चाहिँ फेरि चाबेलतिर है फेरि, तर रातो पुलतिर किन गयो त भन्लास्। अब हेर्नु है त भाइ दाजुभाइहरू, हेर्नु होला। अब जाँदैछु जाँदैछु है, ओह्रालोतिर जाँदैछु। अब अलिकति अगाडिको चाहिँ फेरि राइट हान्नुपर्छ, सिफल आउँछ। यहाँ से राइट लेना पड़ेगा, यहाँ से राइट। यहाँ चाहिँ अलिक यस्तो टर्निङमा चाहिँ अलिक केयर गर्नु होला यो बाटोमा, उताबाट यताबाट ल्यात्तै स्पिड आउँछ है। धेरैचोटि एक्सिडेन्ट भएको देखेको छु है त्यो ठाउँमा, अघिको ठाउँमा, अलिक होसियार गर्नु होला।
यहाँदेखि फेरि सट्टै सिफल यता गयो भने फेरि कालो पुल पुगिन्छ गाइज। अब फेरि यताबाट राइट साइड हान्ने, लेफ्ट हान्ने भने फेरि कालो पुल। हामी कालो पुलतिर जाँदैनौँ, हामी यो सर्टकटबाट सिधा जाँदैछौँ सिफलतिर। सिफल चौर तपाईँहरूलाई थाहै होला, सुन्नुभएको होला सिफल चौर भनेर है। यो सिफल चौर पनि भाइरलै हो। अस्ति भर्खर पनि हर्क साङपाङज्यूको चाहिँ भेला भनौँ न, भेलै भनौँ, त्यो चाहिँ यही चौरीमा भएको थियो, सिफल चौरीमा है। हर्क साङपाङज्यू चाहिँ पूर्व धरानको मेयरले चाहिँ अस्ति भर्खर यही चौरीमा, ल यो सिफल चौर भन्छ यसलाई चाहिँ, यहाँनिर चाहिँ भव्य समारोह गर्नुभएको थियो। हजारौँ मान्छेहरू आएको थियो यहाँ उसको समर्थनमा है। उहाँलाई हेर्न चाहने र उहाँको कुरा सुन्नु चाहनेहरू चाहिँ हजारौँको सङ्ख्यामा जनताहरू भेला भएको थियो। मैले चाहिँ न्युजमा सुनेँ, मैले चाहिँ थाहा पाइनँ फेरि ठ्याक्कै यो दिन हुन्छ भनेर। थाहा पाएको चाहिँ फेरि म पनि आउँथेँ नि गाइस। फेरि अब यहाँ सिधै तल गयो भने कालो पुल, अब राइट साइड हान्ने हो है, राइट हान्नुपर्छ। राइट हान्दा चाहिँ हामी ठ्याक्कै कहाँ पुग्छौँ अहिले भन्छु तपाईँहरूलाई। राइट हान्नु पऱ्यो गाइस। के बाटै छोड्दैन त यहाँ। यसरी फेरि राइट हान्ने हो। हेलो, आउँदैछु, कहाँ तिमी? ल ल राख राख, आउँदैछु। म चाहिँ अहिले लाम पोखरीतिर आइसकेँ। अब चाहिँ चाबेल गणेशस्थानतिर पुग्न लागेँ गाइस। चाबेल गणेशस्थान बाटोहरू भत्किएका छन्, भत्किएर पनि बनिसकेका छन्। यो साइड साइडमा हेर्दै हुनुहुन्छ होला है। यो अन्डरग्राउन्ड तारको लागि हो कि खानेपानीको लागि हो कि खै के हो। अस्ति चाहिँ पुरै उयो भएको थियो, यस्तो भत्काएर खरानी बनाएको थियो ठाउँ चाहिँ है। अहिले राम्रै बनाएको छ, ठिक छ। यस्तो काम गर्नुपर्छ होइन, भएको बाटो बिगार्नुपर्छ, तर बिगारेपछि छिटो छिटो चाहिँ बनाउनु पऱ्यो है गाइस। भन्नु त म चाहिँ अहिले ठ्याक्कै चाबेल गणेशस्थान आइसकेँ गाइस, चाबेल गणेशस्थान आइसकेँ है। यता पुरै गणेशस्थान, उता गणेशस्थानको मन्दिर छ है। यता चाहिँ अब मेरो फेरि लेफ्ट साइडमा चाहिँ बत्तीको अफिस छ है, बिजुली अफिस। यहाँबाट जता गयो नि हुन्छ, दायाँ बायाँ जता गयो नि हुन्छ है। दायाँ राइट साइड गयो भने चाहिँ फेरि चाबेलको ओह्रालोतिरै झर्छ। म चाहिँ सिधै गोपीकृष्णको पुल ओम हस्पिटलको पछाडि निक्लिन्छु है गाइस। अहिले यो बाटो चाहिँ पुरै हिँड्दैछु। यो अहिलेको म हिँडेको बाटो चाहिँ गङ्गा हिटी, यसलाई चाहिँ चाबेल गङ्गा हिटी ओह्रालो भन्छ है गाइस, चाबेल गङ्गा हिटी ओह्रालो भन्छ।